दर्शकवृन्द नमस्ते। मुलुकका विभिन्न क्षेत्रहरू नकारात्मक भइरहँदा पनि नेपालीजनलाई बेला बेला खुसी दिने काम खेलकुदले गर्छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले पदक जित्दा होस् वा उत्कृष्ट प्रदर्शन गर्दा फहरिने नेपाली राष्ट्रिय झन्डा हेरेर सबै नेपालीको छाती गर्वले फुल्छ। खेलकुद नेपाली समाजमा यसरी घुलेको छ कि सारा देशलाई एकताको सूत्रमा बाँध्ने कडीको रूपमा पनि खेलकुद र खेलाडी नै अग्रपंक्तिमा छन्। तर यति हुँदाहुँदै पनि नेपालमा खेलकुद र खेलाडीको स्तर माथि उठ्न सकेको छैन। कमजोर भौतिक पूर्वाधार, कमभन्दा कम म्याच एक्सपोजर र खेलेरै बाँच्छु भन्नेहरूका लागि वातावरण नबन्दा खेल अनुत्पादक क्षेत्र प्रतीत हुन थालेको छ। जित्दा सबैको वाहवाही पाउने मात्र होइन, अनेक थोक गरिदिने प्रतिबद्धता राजनीतिक नेतृत्वबाट आए पनि समयक्रमसँगै त्यो बिर्सने प्रवृत्ति छ। नेपाली खेलकुद उत्थानको बाधक यस्तै दोधारे र ढुलमुले राजनीतिक सोच हो। नेपालको खेलकुद क्षेत्र उठ्नै नसक्ने गरी थलिने गतिमा त छैन। देशको हित र उत्थान गर्छु भनेर लाग्नेहरू समेत किन यस क्षेत्रप्रति सकारात्मक र उदार छैनन्? नेपाली खेलाडीले खेल बाहेक अन्य कुरामा ध्यान दिन नपर्ने दिन कहिले आउला? अभिभावकले आफ्ना छोराछोरीलाई खेलकुदमा लाग्नुपर्छ भनेर प्रेरणा दिने दिन नेपालमा पनि आउला? खेलभित्रको राजनीतिक झेल कहिले अन्त्य होला? यी र यस्तै प्रश्नको जवाफ आजको फायर साइडमा खोज्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुनेछ नेपाली खेलकुदको नियामक निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ। खुला स्पर्धाबाट राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त भएका टंकलाल घिसिङ एकीकृत माओवादीको बागमती प्रदेश कमिटिका सदस्य हुनुहुन्छ। नेपाल रग्बी सङ्घका पूर्व अध्यक्ष घिसिङ एसियाली रग्बीको कार्यकारी बोर्ड सदस्य तथा एसिया रग्बीको अडिट एन्ड रिस्क कमिटीको प्रमुख समेत हुनुहुन्छ। सदस्यज्यू, यहाँलाई फायर साइडमा स्वागत छ।
धन्यवाद।
यो एसियाली खेलकुदबाटै प्रसङ्ग सुरु गर्न चाहे। हामीले 19औँ एसियाली खेलकुदमा जुन खालको सहभागिता जनायौँ, त्यो सहभागिता र प्रदर्शनलाई चाहिँ कसरी लिने हामीले?
अब यसलाई दुईवटा अर्थबाट लिँदा ठिक हुन्छ भन्ने ठान्दछु म, किनभने हामीले भर्खरै एक वर्ष अगाडि राष्ट्रिय प्रतियोगिता गरेका थियौँ। त्यसपछि अन्तर्राष्ट्रिय सहभागिताको हिसाबले हेर्ने हो भने 14औँ दक्षिण एसियाली खेलकुद समयमा हुनुपर्ने थियो, त्यो हुन सकेन। त्यो पाकिस्तानको आयोजना गर्ने पालो रहेको थियो। अहिले पनि त्यो कहिले हुन्छ निश्चित छैन। त्यस हिसाबले राष्ट्रिय प्रतियोगितामा सहभागिता भएर आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेका खेलाडीहरूले स्वाभाविक रूपले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने अर्को ठुलो प्रतियोगिता र सिधै प्रतियोगितामा सहभागिता हुन सक्ने र आफ्नो त्यो अधिकार पनि हो खेलाडीहरूको, आफ्नो राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गरिसके पछाडि। त्यस हिसाबले 19औँ एसियाली खेलकुद प्रतियोगिता नै थियो। र यसमा खेलका हिसाबले त विगतकै निरन्तरता हो सङ्ख्याका हिसाबले, तथापि खेलाडीहरूको सहभागिताको कुरा आउँदा, इभेन्टहरूको चाहिँ सन्दर्भलाई लिएर आउँदाखेरि केही परिवर्तनहरू भएका थिए, जसका कारणले पनि कतिपय खेलहरूबाट हामीले जस्तो कबड्डीको कुरा गर्ने हो भने कबड्डीबाट पनि होला त भन्ने खालको प्रश्न थियो, तर सकारात्मक रूपले जवाफ कबड्डीले दिन सक्यो होइन। त्यसरी हेर्दै जाँदाखेरि हामीले यो सहभागितालाई हामीले अन्तर्राष्ट्रिय स्तरको सरकारको पूर्ण लगानीमा सहभागिता हुने ठुलो प्रतियोगिताका हिसाबले पनि र खेलाडीहरूले आफ्नो खेल जीवनमा लागिसके पछाडि यो लेभलको प्लेटफर्ममा गएर आफूलाई उभिनका निमित्त त्यो वातावरण बनाइदिनु पर्ने सरकारको दायित्व पनि भएको कारणले यसमा राम्रै रह्यो भन्ने ठान्छु।
29 खेल, 253 खेलाडी, 21 करोड खर्च, अनि हामीले जितेको पदक चाहिँ एउटा रजत एउटा काँस्य। यसलाई कसरी लिने?
यसलाई तपाईँले दुइटै अर्थबाट लिन मिल्छ, किनभने मैले त तपाईँलाई के भन्नु भने खेलाडीहरूले खेल जीवनमा लागिसके पछाडि एज अ खेलाडीको ठाउँमा बसेर सोच्ने हो भने आफूलाई राज्यले अवसर दिलाउनु पर्ने, राज्यबाट उसले प्राप्त गर्नुपर्ने अवसरको हिसाबले यो खेलाडीहरूको आफ्नो अधिकारभित्रको कुरा हो भन्ने ठान्छु म। एक जहाँसम्म 253 खेलाडीहरूको सन्दर्भमा कतिपय खेलहरूको सन्दर्भमा इभेन्टहरू पछि अलिकति थपियो, जस्तो ई स्पोर्ट्सकै कुरा गर्दाखेरि हामी कतिपय त्यो ई स्पोर्ट्सको प्रतिस्पर्धामा हामी कतिपयमा चौथो पाँचौँ पनि भयौँ, तर हाम्रो त्यहाँ चाहिँ इभेन्ट पहिला हामीले 5जना मात्र खेलाडी लैजाने भन्ने ठाउँमा पछि 23जना खेलाडीहरू पुग्यो।
किनभने त्यहाँ अलिक बढी सम्भावना रहला भन्ने पनि भयो र स्पोर्ट्समा लागिरहेको साथीहरूले त्यो खालको चाहिँ एउटा आकलनसहित आउँदाखेरि हामीले केही सहभागिता हामी त्यहाँ बढेका हौँ। र अर्को कुरा कहाँ आयो भने यसपटक त्यसलाई छोडेर स्पोर्टलाई छोडेर हेर्ने हो भने अरू खेलहरूको इन टोटलमा 28 खेलमा हेर्ने हो भने चाहिँ महिलाहरूको खेलाडीहरूको महिला खेलाडी सहभागिताको सङ्ख्या बढी थियो। जस्तै तपाईँ कबड्डीमा हामी पुरुष थिएनौँ, महिला थियौँ। त्यसै गरी चाहिँ फुटबलमा हामी महिला थियौँ। धेरै खेलहरूमा हामीले महिला सहभागितालाई बढाएका थियौँ। अब नभन्दा यसबाट परिणाम पनि के भयो भने दुइटै कराते र कबड्डी दुईवटा खेलबाट जो मेडल दिलायो ती दुवै चाहिँ खेलाडीहरू चाहिँ महिला खेलाडीहरूले नै देशलाई एउटा गौरवको क्षणमा पुर्यायो, 19औँलाई सुखदमा पुर्यायो।
तर त्यसो भनिरहँदाखेरि सदस्यज्यू, हामी खालि यो सहभागितामै मात्रै खुसी हुने मात्रै छ नि त, त्यसको क्रम भङ्गता चाहिँ कहिले हुन्छ भन्नु खोजेँ क्या?
त्यसका लागि त हामीले त व्यवस्थित रूपले लगानी गर्नै जरुरी छ। म तपाईँलाई भन्छु, किनकि मैले जति बेला राष्ट्रिय खेलकुद परिषदको नेतृत्व सम्हालेर आएँ, यहाँलाई राम्रोसँग थाहा छ कि म 78को मङ्सिरमा आएको थिएँ र 16 दिन काम गरिसके पछाडि फेरि म केही समय चाहिँ काम गर्ने स्थिति बनेन। अदालतको चाहिँ अलिकति अस्पष्ट निर्देशनका कारणले गर्दा झन्डै 3 हप्ता 3 महिना 3 हप्ता काम गर्न पाएको थिइनँ मैले। चैत्र 23 गते पुनः फर्केँ म 78को र वैशाख 23को बिचमा जम्मा 30 दिनको बिचमा तत्कालीन अवस्थामा 23वटा खेलको सहभागिताको निर्णय भएको थियो। त्यो 23वटा खेलको लङ लिस्टमा 540 जना खेलाडीहरू राष्ट्रिय टिममा छनौट गरी चाहिँ तालिम सञ्चालन गरेको मैले नै थिएँ। त्यस बेलादेखिको हाम्रो निरन्तरतामा हामीले 19औँसम्म राष्ट्रिय प्रतियोगिता, अन्तर्राष्ट्रिय सहभागिता र राष्ट्रिय टिमको छनौट र चरणबद्ध छनौट चरणमा पनि हामी चरणबद्ध छनौट गऱ्यौँ। किन पहिलो 1:3, त्यसपछि 1:2 र फाइनल हामीले 1:1 एउटा निर्णय
तपाईँ त्यसो भन्नुहुन्छ, तर यसो हेर्ने हो भने नि एसियाली खेलकुदमा हामीले कतिवटा खेलमा सहभागिता जनाउने भन्ने बारे राम्रो तयारी नगरेको भन्ने कुरा त परिणामले देखायो नि त। फेरि
18औँ जति बेला हामीले सम्पन्न गऱ्यौँ लगत्तै 19औँको तयारीमा लाग्नुपर्ने थियो नि, होइन? तर किन लाग्न सकेन? यसको प्रश्नको जवाफ यो म पनि खोजीमै छु, किनभने यो हाम्रो जस्तो खालको चाहिँ एउटा सुरुवातमै लिनुपर्ने तयारी चाहिँ लगत्तै लिनुपर्ने तयारीमा चाहिँ हामी चुकेको देखिएको छु, होइन?
नेपाली खेलकुदको सर्वोच्च निकाय, नियामक निकाय हो राष्ट्रिय खेलकुद परिषद। राष्ट्रिय खेलकुद परिषद हाँक्ने तपाईँ सदस्य सचिव, तपाईँलाई त त्यसको जवाब थाहा छैन, तपाईँ खोज्दै हुनुहुन्छ भने अरूले जवाब कहिले पाउँछन्?
मैले तपाईँलाई यो भन्न खोजेको अर्थ के हो भन्यो भने तत्कालीन अवस्थामा त म थिएन नि, तर मैले जवाफ त फेरि संस्थागत रूपले खोज्नुपर्छ नि भन्न खोजेको यसरी हो। यसलाई तपाईँले दुईवटा अर्थबाट लिन सक्नुहुन्छ। प्राविधिक रूपले लिनु खोज्नु तपाईँले जवाफ खोज्नुहुन्छ भने म थिइनँ भन्ने आउँछ, संस्थागत रूपले जवाफ खोज्नुहुन्छ भने त राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने थियो भन्ने हुन्छ। त्यस हिसाबले मैले जवाफ खोज्नुपर्छ भनेर मैले भनेको हुँ संस्थागत हिसाबले। व्यक्तिगत हिसाबले त मेरो सिधा जवाफ छँदैछ म थिइनँ, तर म थिइनँ भनेर मात्र हुँदैन नि, होइन?
अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो तपाईँहरूको त।
मैले त म आएको लगतैबाट तपाईँलाई मैले भने अघिल्लो 16 दिनको काउन्टलाई छोडिदिने हो भने अघिल्लो आएको दिनबाट 30 दिनको बिचमा 19औँ एसियाली खेलकुदको लागि गरेको तयारी, त्यसपछि थालेको विशेष प्रशिक्षणको हामी निरन्तरता दिन खोजिराखेका थियौँ। तर राष्ट्रिय प्रतियोगिता हामीले जो 2 वर्ष अगाडि नै गर्नुपर्ने थियो त्यो पनि हाम्रो समयमा हुन सकिराखेको थिएन। राष्ट्रिय प्रतियोगिता जम्मा मैले काम गर्न पाएको अवधिको हिसाबले 7 महिनामा राष्ट्रिय प्रतियोगिता गरेका हौँ। त्यो 9 राष्ट्रिय खेलकुद प्रतियोगिता, 9 राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिराख्दाखेरि 19औँका निमित्त राष्ट्रिय टिमको प्रशिक्षणमा रहेका खेलाडीहरू फेरि राष्ट्रिय प्रतियोगिता त खेल्नु पऱ्यो नि। राष्ट्रिय प्रतियोगिता खेल्दाखेरि विभिन्न विभागहरू, प्रदेशहरूबाट आफ्नो टिमबाट खेल्नुपर्ने हुँदा उहाँहरूले माग गरे पश्चात हामीले खेलाडीहरू पठाएर प्रशिक्षणलाई केही समय रोकेका हौँ।
यो जस्तो मैले नबुझेको कुरा नि, जस्तो खेल छनौट गर्ने बेलामा एसियाली खेलकुदमा जाने बेलामा यो खेल चाहिँ हामीले पदक जित्ने सम्भावना भन्ने हुन्छ होइन, तर हामी कहाँ चाहिँ त्यो मेरिट लिस्ट पनि बनाएको देखिएन। दक्षिण एसियालीमा चाहिँ स्तरको खेलकुदमा पदक जित्ने खेललाई समावेश गर्नु त एउटा कुरा होला, तर दक्षिण एसियाली स्तरमा पनि पदक नजितेको खेलमा पनि सहभागी हुनुपर्ने बाध्यता चाहिँ के हो हाम्रो?
यहाँले भन्नुभयो जस्तो दुईवटा कुराबाट लिउँ, किनभने पहिलो कुरा त हामीले दक्षिण एसियाली खेलकुदलाई नै आधार मानेर खेलहरू छनौट गरेका हौँ। तर यसो भनिरहँदाखेरि दक्षिण एसियाली खेलकुदको एउटा अंश नबनेका खेलहरू जसले दक्षिण एसियाली स्तरको प्रतियोगितामा आफूलाई च्याम्पियन साबित गरेको छ भने त्यो खेलहरूलाई पनि त सहभागिता गराउनु पर्ला नि, जो भोलि दक्षिण एसियाली खेलको पनि अंश बन्दैछ। एसियाली खेलकुदको त स्वतः त्यो अंश भएकै कारणले त्यहाँ सहभागिताको अवसर बनेको हो, होइन? त्यस कारणले दक्षिण एसियाली स्तरको च्याम्पियनसिपमा आफूलाई अब्बल साबित गरेको खेलहरूको हकमा चाहिँ हामीले त्यो अवसर दिएका हौँ। र यसका निमित्त पनि परिषदको नेतृत्व वा परिषदले एक्लै नगरिकन हाई पर्फर्मेन्स कमिटी, खेलकुद क्षेत्रका विभिन्न अनुभवी विज्ञ साथीहरू जस्तो ओलम्पिक कमिटीदेखि लिएर विभिन्न क्षेत्रका चाहिँ खेल विज्ञहरूलाई समावेश गरेर एउटा हाई पर्फर्मेन्स कमिटी नै गठन गरेर त्यसका आधारहरूसहित पेस गरेर ल्याएका हौँ।
म त्यसमा आउँछु। जस्तो तपाईँहरूले चारवटा खेललाई हाई पर्फर्मेन्स स्पोर्ट्स भनेर चाहिँ छान्नु भएको थियो होइन, रग्बी, त्यसपछि तपाईँको चाहिँ डान्स स्पोर्ट्स, ई स्पोर्ट्स र अनि त्यसपछि अनि क्यानोइङ र राफ्टिङमा पनि।
यसलाई हाई पर्फर्मेन्स भनेर छानिएको होइन, होइन। हाई पर्फर्मेन्स कमिटीले त सुरुको एक चाहिँ तीनवटा खेल पदकको उच्च सम्भावना रहेको भनेर हामीले कराते, बक्सिङ र तेक्वान्दोलाई लिएका थियौँ। त्यसपछि अरू चाहिँ हाम्रो गोल्ड मेडल प्राप्त गरेका दक्षिण एसियाली खेलकुदमा प्रतियोगितामा गोल्ड मेडल प्राप्त गरेका खेलहरू, त्यसपछि रजत पदक प्राप्त गरेका खेलहरू, त्यसपछि कम्ती पदकलाई अनर गरौँ भन्ने हिसाबले हामीले चाहिँ काँस्य पदक प्राप्त गरेका खेलहरू, त्यस पछाडि यो सबै खेलहरूको सिफारिस र निर्धारणमा एचपिसीले भूमिका खेलेको हो। र अर्को तपाईँले भने जस्तो चारवटामा चाहिँ हाई पर्फर्मेन्सवाला खेल भनेर भने होइन, त्यसले पनि हाई पर्फर्मेन्समा त्यो चारवटा खेलको पनि आफ्नो अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा प्राप्त गरेको प्रतियोगितामा प्राप्त गरेको चाहिँ नतिजाका आधारमा त्यसलाई पनि समावेश गर्दा ठिक हुन्छ भन्ने खालको सुझाव आइसके पछाडि हामी त्यो निर्णयमा पुगेका हौँ।
त्यो के खेल थियो त्यो? यो खेल समावेश हुने र सहभागितामा मात्रै हामी कतिन्जेल रुमलिरहने हो कि? अब
पहिलो कुरा त हामीले हाम्रो खेलकुदको ओभरअल फाउन्डेसनलाई परिवर्तन गर्न जरुरी छ भन्छु म। यहाँ अहिले त्यही क्रममा सुरुवात मेरो अभियान पनि अगाडि बढाइसकेको छु। तपाईँलाई यस्तो पनि धेरै दिनहरू थियो, पहिलो एसियाली खेलकुदबाट सहभागिता भएको नेपाल 10औँ एसियाली खेलकुदमा पुगेर मात्रै बल्ल पदक हात पार्न सक्यो। हाम्रो विगतलाई पनि हामीले बिर्सिनु हुँदैन। थुप्रै नेतृत्वकालहरूमा ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको विवाद चरम उत्कर्षमा पुगेर खेलाडीहरू पनि होइन देशको नभइकन होइन फलाना फलाना संस्थाको भन्ने खालको चाहिँ तितो विगतलाई पनि हामीले बिर्सनु हुँदैन। ती सबै चिजलाई सँगालेर अहिले कम्तीमा एउटा संस्थागत सहभागिता, राष्ट्रको सहभागिता 19औँ एसियाली खेलकुदले पायो।
मैले यो किन जान्न खोजेको भने कि भारतको उदाहरण लियौँ हामी। भारतले एसियाली खेलकुदमा चाहिँ नै तेस्रो स्थान हासिल गर्यो र यसपटक उसले के नियम लागू गरेको थियो भन्दाखेरि कि एसियाली स्तरमा 8 भन्दा बढी वरीयता हुने खेललाई मात्रै समावेश गर्ने भनेर निर्णय गर्यो। त्यस कारणले गर्दाखेरि उसले महिला र पुरुष दुवै फुटबलमा सहभागिता जनाएन, जबकि भारत भनेको दक्षिण एसियाको पावर हाउस छ फुटबलमा। हामी चाहिँ त्यस्तो यो खेलमा भाग लिने भनेर चाहिँ निर्णय गर्न सक्दैनौँ हामी।
होइन, मैले यहाँलाई अघिको पृष्ठभूमि त केही बताएँ नै, तर हामी अझै पनि खेलहरूको वर्गीकरण गर्ने कुरा, अन्तर्राष्ट्रिय सहभागिताहरूको निमित्त पनि एउटा मापदण्ड बनाउने कुरामा अझ हामीले थप होमवर्क गर्न जरुरी छ। किनभने यो तपाईँले ओभरनाइट एक वर्षको बिचमा सबै कुराहरू तयार गर्न सम्भव थिएन। मेरो आफ्नो सन्दर्भको हिसाबले हेर्ने हो भने करिबन मैले 19औँ एसियाली खेलकुदलाई गत चैत्र अन्तिम भनेपछि वैशाखदेखि यता हेर्ने हो भने करिबन 5 र 12 गर्दा 17-18 महिनाको समय हो, होइन, 17 महिनाको समय हो। त्यसबिचमा 9 राष्ट्रिय खेलकुद भयो, अन्तर्राष्ट्रिय प्रतियोगिता सबैभन्दा बढी नेपालमा त्यही वर्ष भएको छ, अधिकभन्दा अधिक अन्तर्राष्ट्रिय प्रतियोगिता। यसरी हेर्दाखेरि तपाईँले यसपटकको सहभागितालाई हेर्ने हो भने मैले अर्को तपाईँले सहभागिताको प्रश्न पनि अघि गरिरहनु भएको थियो। त्यो सहभागितामा हेर्ने भने हामीले तुलनात्मक रूपले हाम्रो राष्ट्रिय टिमको कतिपय अब मेडल प्राप्त भएको खेलको त छँदैछ, मेडल प्राप्त नभएको खेलहरूको पनि तुलनात्मक रूपले हाम्रो प्रदर्शनमा भने निकै ठुलो फेरबदल भएको छ।
हामी चाहिँ कुन कुन खेल समावेश गर्ने भन्ने कुरा चाहिँ पदाधिकारीहरूको जोडबलमा चाहिँ खेल छनौट हुन्छ भन्ने सुनिन्छ र त्यसमा पनि रग्बीको कुराकानी गर्ने हो भने रग्बी चाहिँ तपाईँकै जोडबलमा चाहिँ यो एसियाली खेलकुदमा राखेको भन्ने सुन्नुमा आएको छ नि, के भन्नुहुन्छ?
होइन, यो यसमा तपाईँलाई एकदम प्रष्ट बनाउन चाहन्छु, कुनै पनि खेल विशेषमा अब कुनै पदाधिकारीहरू कहीँ न कहीँ कुनै न कुनै खेलबाट आएकै हुनुपर्छ होला, किनभने सदस्य सचिव हुनलाई पनि 5 वर्ष खेलको क्षेत्रको अनुभव भएको भन्ने एउटा मापदण्ड छ, तर टु बी फ्रेङ्क। तर आज म त्यो खेलको अध्यक्ष त होइन नि, तर मसँग जोडिएको भनेर त्यो खेलसँग बारम्बार प्रश्न मात्र तेर्साइराख्दाखेरि चाहिँ त्यो खेलप्रति के न्याय होला भन्ने मेरो पनि प्रश्न छ कि जिज्ञासा छ। तर कहाँ हो भन्यो भने नेपालमै भएको चाहिँ एसियन लेभलको प्रतियोगितामा दक्षिण एसियामा उसले आफूलाई च्याम्पियनको रूपमा साबित गर्यो। त्यस हिसाबले त्यो रिपोर्टसहित एचपिसीले होइन त्यसका आधारमा एउटा मूल्याङ्कन गरेर रिकमेन्ड गरेर अनि बोर्डले डिसिजन गरेको कुरा एउटा अमुक पदाधिकारीलाई मात्रै लाउनु कुरा चाहिँ यो मैले यसलाई पनि मैले पनि न्याय खोजिराखेको छु।
मैले किन जान्न खोजेको भने सदस्यज्यू कि जब मैले यो किन जान्न खोजेको भन्दाखेरि यस्तो महिला कबड्डीको कुराकानी गर्ने हो भने यो एसियाली खेलकुद जानु अघि उनीहरूसँग भएको म्याट ओछ्याउने ठाउँ नपाएर पनि उनीहरूले प्रशिक्षण गर्न पाएका थिएनन्। र महिला कबड्डीको बारेमा कुराकानी गर्ने हो भने 11औँ र 12औँ चाहिँ दक्षिण एसियाली खेलकुदमा काँस्य र 13मा उसले रजत पदक जितेको थियो। उनीहरूबाट पदकको सम्भावना त जिउँदो थियो नि त, तर उनीहरूले चाहिँ प्राथमिकता नपाउने, तर हाई पर्फर्मेन्स भनेर रग्बीलाई राखियो भनेपछि त अलिकति त्यहाँ केही भयो कि
यसमा त्यसो होइन, झन् कबड्डी त पहिल्यै छनौट भएको थियो। एउटा तपाईँलाई प्रश्न भनौँ, कबड्डी पहिल्यै छनौट भएको थियो, कबड्डी गत सालदेखि नै तालिममा थियो र यसपटक पनि तपाईँलाई 1900को तालिम सञ्चालन गर्नेमा पहिलो कुरा त तालिम र नेसनल टिमको छनौटको काम राष्ट्रिय खेलकुद परिषद आफैले गर्दैन। यहाँ हाम्रो बुझाइ के छ भने यो सोलो डोलो बुझाइ छ। यो सोलो डोलो बुझाइ पनि यहाँको चाहिँ यो टक सो मार्फत म क्लियर बनाउन चाहन्छु। नेसनल टिमको छनौट र ट्रेनिङ गर्ने काम राष्ट्रिय सङ्घको हो। राष्ट्रिय खेलकुद परिषदले त्यसका निमित्त आवश्यक बजेटको व्यवस्थापन गरिदिने, व्यवस्थापकीय प्रबन्ध मिलाइदिने परिषदको काम हो। र यसपटकको गत वर्षको ट्रेनिङबाट कन्टिन्युटी आएर यस वर्षको ट्रेनिङमा पनि म्याट ओछ्याउने ठाउँ थिएन भन्ने होइन, बरु म्याट चाहिँ थिएन, किनभने म्याट कञ्चनपुरमा थियो, महेन्द्रनगरमा, त्यहाँ पहिला ट्रेनिङ भइरहेको छ, त्यो म्याट पनि यता नल्याएको, यहाँ पनि नभएको। मैले जुन दिन थाहा पाएँ त्यही दिन साँझ त्यो म्याटको व्यवस्थापनको निमित्त निर्देशन दिएर परिषदले तुरुन्तै व्यवस्थापन गरेर टिमले ट्रेनिङ गरेको छ। त्यसपछि इन्डियामा ट्रेनिङका निमित्त सङ्घले हरेक सङ्घलाई मैले के भनेको थिएँ भने तपाईँले अन्तर्राष्ट्रिय विभिन्न राम्रो ट्रेनिङ स्थलहरू चाहिँ खोज्नुहोला, त्यहाँ म जुनसुकै बेला पठाउन तयार छु। जब सङ्घले तयारी यो ठाउँमा तयारी भयो भन्ने आयो, त्यसपछि इन्डियामा पनि ट्रेनिङमा पठाइयो। यो हो स्थिति चाहिँ।
भनेको राष्ट्रिय खेलकुद परिषदको हस्तक्षेप नभइकन सङ्घले आफैले स्वस्फूर्त रूपमा चाहिँ ती गर्नुपर्ने काम चाहिँ किन गर्दैनन् त्यसो भए?
अब यसमा चाहिँ हामीले एकचोटि गम्भीरतापूर्वक छलफल बहस गर्नै पर्नेछ। तपाईँलाई मैले हेरौँ, म केही उदाहरण पनि दिन चाहन्छु। जापान जहाँ 62वटा मात्र राष्ट्रिय सङ्घहरू छ, छिमेकी देश भारत जहाँ हेर्ने हो भने 56वटा राष्ट्रिय सङ्घहरू छ। तर हाम्रो देशमा हामीले के भन्यौँ, 209वटा राष्ट्रिय सङ्घहरू चाहियो हामीलाई। कसको रहरले चाहियो, के कारणले चाहियो, यसको जवाफ म खोजीमा छु। तपाईँले भन्नुहुन्छ फेरि सदस्य सचिव आफै खोजीमा हो, म खोजीमा छु। त्यसै कारणले म त्यो जवाफ भेटाउनका निमित्त मैले कराते नामको 33वटा खेल सङ्घहरूलाई एउटै सङ्घमा परिणत गरेर एउटै कराते, सग्लो एउटा कराते खेलको सङ्घ बनाएँ। त्यसै गरी 2 वा 3 वा 5 वा 7 भन्दा बढी एउटै प्रकृतिका खेल सङ्घहरूलाई मर्ज गर्ने अभियानमा म छु र त्यो अभियान मेरो सफलतातिर, त्यो सफलताको अन्तिम अन्तिम चुचुरोतिर पुग्दैछु म। यही हो मैले थालेको करेक्सन, होइन?
अर्को अथवा निष्क्रिय रहेका सङ्घहरूलाई पनि कारवाहीको डन्डा चलाउन चाहिँ राखेपले कन्जुसाइ गर्छ नि, किन खासमा?
यसमा केही कुराहरू छन्। हाम्रा अहिलेको विद्यमान ऐनको व्यवस्था, अन्तर्राष्ट्रिय महासङ्घसँगको आबद्धता, त्यसको चाहिँ आवश्यक परामर्श भन्ने केही बुँदागत व्यवस्थाहरू र अलिकति राष्ट्रिय सङ्घहरूको सन्दर्भमा चाहिँ यो स्वायत्त निकाय हो भन्ने ढङ्गले परिभाषित गरिराख्दाखेरि फेरि अब परिषदले तपाईँले भने जस्तो हस्तक्षेप आवश्यक हुँदाखेरि पनि कतिपय सन्दर्भमा ठाडो हस्तक्षेप होइन लाई भन्दा पनि अलि व्यवस्थित तरिकाले अलि मिलाएर पहल लिनुपर्ने स्थिति चाहिँ छ। त्यसै कारणले आज राष्ट्रिय सङ्घहरूको 3 दर्जनभन्दा बढी राष्ट्रिय सङ्घहरूको निर्वाचन सम्पन्न भयो, होइन? जो तपाईँ भन्नुहोस् 4 वर्षको लागि निर्वाचित हुने राष्ट्रिय सङ्घको पदाधिकारीहरू 8 वर्ष, 9 वर्ष, 10 वर्षसम्म त्यही पदाधिकारीहरू थियो। अनि त्यही पदाधिकारीहरूबाट हामीले अघि तपाईँले भने जस्तो राष्ट्रिय टिमको छनौट, राष्ट्रिय प्रतियोगिता, अन्तर्राष्ट्रिय सहभागिताको त्यसको तयारी यावत कुराहरू सम्भव थियो त? यो गम्भीर प्रश्न थियो। यो असरल खालको अव्यवस्थित खालको जुन खेलकुदलाई एउटा ट्र्याकमा ल्याएर होइन ल्याउने काम मैले थालेको छु र यसले अपेक्षित सफलता पनि हासिल गर्दै गइराखेको छ। अझ पूर्ण सफलताका लागि अझ धेरै कामहरू मिलेर गर्न जरुरी छ।
अब यो खेलको राजनीतिको बारेमा हामी केही समयपछि पनि कुराकानी गर्छौँ सदस्यज्यू। अब अलिकति एसियाली खेलकुदमै जोड दिउँ होला। यसपटक उद्घाटन समारोहमा स्वयं प्रधानमन्त्री पनि सहभागी हुनुभयो, विभिन्न दलका सांसदहरू पनि एसियाली खेलकुद हेर्नका लागि भनेर चीन पुग्नु भएको थियो। अब उहाँहरूले त्यो हेरेर आइसकेपछि अब खेलकुदप्रति राष्ट्रको नजर अथवा दृष्टिकोण परिवर्तन हुने, उहाँहरूबाट साथ सहयोग पाउने चाहिँ कतिको आशा गर्नुभएको छ?
म त सकारात्मक आशावादी हुने नै भएँ नि, किनभने वास्तवमा त्यहाँ सम्मानित प्रधानमन्त्री स्वयं उपस्थिति हुनु उद्घाटनमा र समापनमा विभिन्न दलका सांसदहरू जो चाहिँ उहाँहरूको यो समितिका हिसाबले खेलकुद क्षेत्र नै हेर्ने समितिको मान्यज्यूहरूको उपस्थितिले उहाँहरूले तत्कालै दिनुभएको प्रतिक्रिया र पछि भेट फर्केर आएपछि दिनुभएको प्रतिक्रियाबाट पनि म आशा दिँदैछु, किनभने उहाँहरूले सबैले देख्न जरुरी छ, होइन? खेलकुदको समग्र विकासका निमित्त आज सिङ्गो राज्यको ध्यान पुगेको छैन भन्छु म।
एउटा परिषदको पदाधिकारी विशेष वा खेलकुद सङ्घ संस्थाको पदाधिकारी विशेषले मात्र पनि ध्यान दिएर अब नेपाली खेलकुदको योबाट एउटा ठुलो छलाङ मार्नका लागि आम नागरिककै ध्यान आकर्षण हुन जरुरी छ।
तपाईँ त्यसो भन्नुहुन्छ सदस्यज्यू, तर सन् 2008 को बेजिङ ओलम्पिकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल पुग्नु भएको थियो। तर त्यस यता हेर्ने हो भने फेरि हाम्रो बजेट कटौती हुने भनेको क्षेत्र नै खेलकुद रहेको छ फेरि।
अब यसलाई के हेर्नुपर्छ भने तत्कालीन नेतृत्वले कति निरन्तरता पायो होइन, हाम्रो देशकै राजनीतिक व्यवस्था होइन, त्यसबीचको प्राप्त मत परिणाम र त्यसले सिर्जना गरेको राजनीतिक होइन अस्थिरता यावत कुराहरू सबैसँग जोडिएको होला। तर मेरो प्रश्न कहाँ छ भन्यो भने आज नेतृत्व को हुने, को रहने, को नरहने भन्ने होइन। परराष्ट्र नीति, खेलकुद नीति भने चाहिँ अलिकति स्थिर खालको नीति हुनुपर्छ, राष्ट्रको एउटा स्थिर नीति हुनुपर्छ। त्यो स्थिर नीति बनाउनका लागि पनि हामीले बहसलाई नयाँ उचाइमा उठाउन जरुरी छ, सबैको ध्यान आकर्षण पनि हुन जरुरी छ कि यो अन्तर्राष्ट्रिय प्रतियोगिताको बेलामा खेलाडीले कस्तो सहभागिता गर्यो, कति चाहिँ परिणाम गर्यो, हासिल गर्यौँ भनेर हामी मूल्याङ्कन गर्छौँ, लेखाजोखा गर्छौँ। त्यसको भोलिपल्टदेखि सबैजना बिर्सेर होइन फेरि होइन हरेक दलका चाहिँ नेताहरूलाई पनि आफ्नै निर्वाचन क्षेत्रको चिन्ता हुन्छ, नागरिकलाई पनि घर अगाडि बाटो छ भने घर पछाडि फेरि अर्को बाटो बनाउनको लागि चिन्ता हुन्छ। अग्लो भइरहेको हाम्रो प्राकृतिक रूपले यसै उसै सुन्दर छ, अग्लो पहाडहरू छ, त्यसमा हामीले करोडौँ खर्च गरेर भ्यू टावर बनाउन प्रतिस्पर्धा गर्छौँ, तर हामीले कबड हल बनाउनका लागि बजेटको निमित्त लबिङ गर्दैनौँ।
तर आएको बजेटमा पनि खेलकुदको बजेटको हिस्सा हेर्ने हो भने सबभन्दा ठुलो हिस्सा भनेको फेरि प्रशासनिक खर्चमा छ नि त।
त्यही सांसद
फेरि हामी पनि पूर्वाधारमा लगानी गर्न सकिरहेको छैनौँ फेरि।
होइन, यो त हाम्रो के हो भन्यो भने प्रशासनिकमा ठुलो भएर चाहिँ त्यता सानो भएको होइन, त्यता सानो भयो प्रशासनिक त हिजो जो नेपाल सरकारले निर्णय गरेको परिषदको कर्मचारीहरूको दरबन्दीको जो सङ्ख्या थियो त्यो सङ्ख्याको अनुपातमा आएको न हो त्यो। दोस्रो कुरा, हामीले विद्यालय र कलेजमा हामीले खेलकुदलाई त्यसको जगलाई पुनर्निर्माण गर्न जरुरी छ। पुनर्निर्माण गरिएनौँ भन्यो भने हामीले यस्ता आवधिक रूपमा आउने ठुला प्रतियोगिताहरूको बेलामा बहस मात्र चालेर फेरि अर्को आवधिक प्रतियोगितामा आउने बेलामा हामीले गुणात्मक रूपले परिवर्तन भेटाउन सक्दैनौँ। हामी परिवर्तन खोज्छौँ भने पनि स्कुलमा जानुपर्छ।
भने नेपाली खेलकुदमा एक खालको छलाङको चाहिँ आवश्यकता छ भनेर भन्नुभयो,
छलाङको आवश्यकता छ। त्यसको लागि हामीले हाम्रो अहिलेको काम गर्ने सबै विधिहरूको चाहिँ परिवर्तन गर्न जरुरी छ।
भने पुनर्निर्माण नै गर्नुपर्ने अवस्थामा हो अहिले।
पुनर्निर्माणै हो, ऐनले पनि हामीलाई पुनर्निर्माण भन्छ। त्यसैले हामीले राष्ट्रिय खेलकुद परिषदले अहिले ओएनएमको काम अगाडि बढाएका छौँ, पुनर्निर्माणै हो। अब म तपाईँलाई भन्छु, राष्ट्रिय खेलकुद परिषदमा हाम्रो कर्म चाहिँ जनशक्ति लामो समयदेखि एउटा निराशामा थियो। उहाँहरूको बढुवाका कारणले वृद्धि विकासमा चाहिँ ध्यान नपुगेको कारणले उहाँहरूको पर्फर्मेन्समा चाहिँ एकपछि अर्को खस्किँदै गइराखेको थियो। करिबन 27 वर्षभन्दा बढीदेखि समयदेखि चाहिँ कर्मचारीहरूको बढुवा चाहिँ स्थगित भएर बसिरहेको थियो। त्यो प्रक्रियालाई आज ब्रेक थ्रु गरेर अगाडि बढाइएको छ। कम्तीमा कर्मचारीहरूलाई काम गर्नका निमित्त एउटा ठुलो मनोबल दिलाएका छौँ। र अब गर्ने साङ्गठनिक पुनर्संरचनामा के सोचिनु पर्दछ, मैले तपाईँलाई केही मूल्य मान्यताहरू म राख्दछु। खेलकुद विकास हाम्रो एउटा विभाग छ, सङ्घ संस्था समन्वयदेखि लिएर विभिन्न शाखाहरू त्यसमा छ। त्यहाँ कार्यरत कम्तीमा कर्मचारीहरूले चाहिँ स्पोर्ट्सकै फ्याकल्टीमा ग्रेजुएट गरेका चाहिँ डिग्री होल्डरहरूलाई इन्ट्री गर्ने गरी हामीले त्यो खालको फ्रेम बनाउन जरुरी छ। हामीले धेरै सुधार गर्नु जरुरी छ। त्यसपछि हामीले यो ओएनएममा हामीले यो प्रस्तावना मैले छिराइराखेको छु।
सुधारको सुरुवात चाहिँ भयो भन्नु खोज्नुभयो।
यसले के गर्छ भन्यो भने कम्तीमा नयाँ फ्रेस ब्लडहरू अब परिषदमा स्टाफको रूपमा नियुक्ति गर्दाखेरि पनि स्पोर्ट्सकै ब्याकग्राउन्डकोहरूको छिराउन जरुरी छ।
राखेपमा त अब स्टाफहरू आउने भयो, तर खेलकुदमा नयाँ प्रतिभा र खेलाडीहरू आएनन् भने त्यो स्टाफहरूको चाहिँ उनीहरूलाई रिप्लेसमेन्टले मात्रै त जवाफ पुग्छ र?
होइन, तपाईँको मेसिन जस्तो हो त्यस्तै उत्पादन हुने हो। मेसिन हामीले चाहिँ त्यसलाई रिपेयर गर्ने, अब रिपेयर गरेर नहुने हदसम्म नयाँ नै रिप्लेस गर्ने। अहिले के हो भन्यो भने रिपेयर र रिप्लेस दुइटैलाई सँगसँगै लैजानुपर्छ र प्राथमिकता हाम्रो के गर्नुपर्छ अल्टिमेटली रिप्लेस हो, होइन। जस्तो तपाईँलाई भन्नुहोस्, कुनै पनि खेलाडीले अन्तर्राष्ट्रिय पदक प्राप्त गर्छौँ, हामीले त्यसलाई के गर्छौँ, हतार हतार प्रशिक्षकमा जागिर दिन्छौँ कि यो हामीले सही गऱ्यौँ, म चाहिँ यो सही गरेन भन्छु म। खेलाडी र प्रशिक्षक भिन्न भूमिकाको, सबै खेलाडी प्रशिक्षक हुँदै हुँदैन, तर हामीले बाध्य उसलाई मन थियो कि थिएन थाहा छैन, तर हामीले जागिर चाहिँ प्रशिक्षक बनाइदियौँ। त्यसपछि उसबाट प्रडक्ट के भयो भनेर खोजी गऱ्यौँ भन्यो भने त्यसको जवाफ नभेटिन सक्छ। हिजो जे भयो प्र्याक्टिस, त्यो गलत प्र्याक्टिस भयो भन्ने हो।
आज पनि गलत प्र्याक्टिस भइरहेछ। जस्तो कि यो 19औं एसियाली खेलकुदमा पनि खेलसँग साइनो सम्बन्ध नभएका व्यक्तिहरूलाई चाहिँ म्यानेजर बनाएर पठाइयो, अब एउटा खेलसँग सम्बन्धितलाई अर्कोमा पठाइयो भनेर आएको छ।
त्यो प्र्याक्टिस आज भएको छैन।
यो यसको चाहिँ क्रमभङ्गता हुँदैन भने तपाईँहरूलाई के बाध्यता आइपर्छ एउटा खेलसँग सम्बन्धित व्यक्तिलाई अर्कैको म्यानेजरमा लानुपर्ने?
मैले पहिलो यस विषयमा थोरै स्पष्ट बनाउन चाहन्छु। राष्ट्रिय सङ्घहरूले नै व्यवस्थापक, प्रशिक्षक र खेलाडी छनौट गर्ने काम हो, राष्ट्रिय खेलकुद परिषदको होइन। र तपाईँलाई म यही म तपाईँलाई प्रश्न पार्छु, मलाई पुरा भन्न दिनुहोस्।
तर यहाँ त गल्फ सङ्घले र उसुले त हामीले छानेनौँ भनेर नै विज्ञप्ति निकाले फेरि,
र उहाँहरूले छनौट गरेका प्रशिक्षक, व्यवस्थापक र खेलाडीहरूको नामवली राष्ट्रिय खेलकुद परिषदमा पनि बोधार्थका लागि पठाइन्छ, होइन? र एसियन गेमको अर्गनाइजिङ कमिटी OCA र त्यसपछि हागोक हाङजाउ चाहिँ एसियन गेम अर्गनाइजिङ कमिटीलाई पठाउने नेम लिस्ट सिधा नेपाल ओलम्पिक कमिटीलाई पठाइएको छ र नेपाल ओलम्पिक कमिटी मार्फत त्यहाँ पठाइएको छ एक्रेडिटेसनको लागि। र मैले त्यसमा कुनै पनि हिसाबले यसपटक प्रश्न चिन्ह राखेका छैनौँ। किन नराखेको भन्यो भने त्यो सङ्घहरूको आफ्नो भूमिकालाई स्वत दिनुपर्छ भन्ने बुझाइ, त्यो नलेज चाहिँ मसँग थियो र त्यही भएर मैले कहीँ पनि त्यो हस्तक्षेप गरिनँ, गर्नु पनि थिएन, उपयुक्त होइन। तर त्यहाँबाट पठाइएका नामहरूमा नै व्यवस्थापकको नाम नभएको खेलहरूको हकमा के गर्ने भन्ने र ओलम्पिक कमिटी र परिषदको बिचमा संयुक्त बैठक भयो। भइसके पछाडि ती खाली रहेका ठाउँहरूका हकमा मात्रै, जो खेलकुदभन्दा बाहिरको त थिएन,
तर खेलसँग सम्बन्धित थिएनन्,
सम्बन्धित खेलसँग त सम्बन्धित थिएन, तर कतिपय खेलको सन्दर्भमा दाबी परिषदको प्रशासनिक मान्यता वैधानिकताको सन्दर्भमा पनि थियो, सँगसँगै तपाईँले उठाएका कतिपय खेलहरूको सन्दर्भमा होइन, अब सबै त होइन, र कतिपय खेलहरू जसले उठाएको छन्, जस्तो गल्फले नै कुरा गर्दाखेरि हामीलाई प्रशिक्षक व्यवस्थापक चाहिँदैन भनेर पठाएकै थियो
फिजियो चाहिन्छ भनेर उहाँले माग गर्नुभएको रहेछ।
हो। तर हामीले के गर्यौँ भन्यो भने अब त्यत्रो टिम थियो र त्यो टिममा किन खाली राख्नु राम्रो हुँदैन भन्ने खालको चाहिँ एनओसी र एनएससी दुइटैको बिचको एउटा समझदारीको बिचमा हामीले हल गरेका हौँ। तर त्यो चाहिँ फेरि खेलकुदभन्दा नितान्तै पुरै बाहिरबाट भन्ने चाहिँ थिएन। र
तर अर्कै खेलसँग सम्बन्धित हुँदाखेरि कहिलेकाहीँ अब अर्को खेलबाट नाम कमाएका खेलाडीहरू चाहिँ व्यवस्थापक बनाएर अर्कै खेलको जाँदाखेरि त त्यसमा त नैतिकताको प्रश्न त उठ्ने भयो नि फेरि, होइन?
यसलाई अब यसरी हेरौँ होला, नाम पनि कमाएका थियौँ, तर फेरि परिषदमा एज अ स्टाफको रूपमा रहिसके पछाडि फेरि परिषदले तोकिएको जिम्मेवारीमा वहन गर्नुपर्ने एउटा आवश्यकता पनि हुन्छ, किनभने उहाँहरू खेलाडी मात्रै थिएन, पूर्व खेलाडी हुनुहुन्थ्यो है। अहिले उहाँहरू खेलाडी होइन, पूर्व खेलाडी हुनुहुन्थ्यो। अब मैले अघि भने जस्तै कुन समयमा अब त्यो पदक प्राप्त गर्ने खेलाडीहरूलाई सबैलाई प्रशिक्षक बनाउने क्रममा उहाँहरू पनि प्रशिक्षककै रूपमा हुनुहुन्छ, एउटा स्तरको कर्मचारीहरू नै हुनुहुन्छ। यस हिसाबले होला
भनेको राखेपको निर्णय कार्यान्वयन गर्नु मात्रै भयो उहाँहरूले।
यसलाई यसै गरी लिनु ठिक हुन्छ। तर त्यसमा पनि राखेपाको निर्णय चाहिँ रहरले होइन, सम्बन्धित सङ्घले नै पहिला नाम नपठाइदिएर खाली भएको भएर त्यसमा चाहिँ कम्तीमा त्यत्रो टिमको ह्यान्डल गर्दा खेल क्षेत्रकै मान्छे, त्यसमाथि पनि तपाईँलाई प्रश्न गरौँ, यसभन्दा अगाडि विभिन्न खालको आउँथ्यो, हो म पनि पोलिटिकल मान्छे हुँ, मन्त्री पनि राजनीतिक व्यक्तित्व हुनुहुन्छ, तर हामीले कतै पनि पार्टीगत हिसाबले होइन, हिजो विभिन्न चरणमा विभिन्न कालखण्डहरूमा त्यस्ता प्रश्न चिन्हहरू बन्ने गरी काम भएका नभएको, नउठेको, नदेखेका होइन, तर यसपटक हामीले त्यसो कदापि गरेनौँ। त्यो भने त खेल क्षेत्रकै मान्छेहरू हिजो खेलमै गएका मान्छेहरूलाई भूमिका दिँदाखेरि टिमलाई राम्रै होला व्यवस्थापनका हिसाबले भन्ने हिसाबले सोचेर त्यसो
अथवा अर्को तरिकाले सोध्न सकिँदैन थियो कि तिनीहरूलाई त्यो ठाउँमा चाहिँ खाली नै लिएर गएर बरु खेलाडीहरूलाई बढी सुविधा दिने अथवा उनीहरूलाई चाहिँ त्यो ट्रेनिङमा चाहिँ पैसा चाहिँ पो खर्च गर्न सकिन्थ्यो कि?
होइन। ट्रेनिङको कुरालाई कटौती गरेर त्यस एउटा व्यवस्थापकको लागि खर्च बचाएको कहाँ हो र?
10औं राष्ट्रिय खेलकुदको तयारीको बारेमा कुराकानी गरौँ। कर्णाली प्रदेशले आयोजना गर्दैछ, त्यसको जिम्मेवारी खासमा कसको हो? यो राखेपको हो कि अथवा कर्णाली प्रदेश खेलकुद परिषदको हो?
दुबईको।
हामी कहाँ चाहिँ जहिले पनि राष्ट्रिय खेलकुद गर्ने बेलामा चाहिँ कहिले अप्ठ्यारो कहाँनिर देखिन्छ भने कहिलेकाहीँ प्रदेशलाई बढी हाबी हुँदाखेरि त्यो प्रदेश बढी हाबी भयो, उनीहरूले चाहिँ गर्न सकेनन् भनेर दोष आउँछ। र नौौँको बारेमा कुराकानी गर्ने हो भने राष्ट्रिय खेलकुद परिषद बढी हाबी भयो, हाम्रो गण्डकी प्रदेशलाई चाहिँ हामीले के पनि गर्न दिएनन् भनेर तपाईँकै पनि आलोचना गरे। अब यसको यो तालमेल चाहिँ कसरी मिल्छ यो दुवैको भनिरहँदाखेरि?
मैले यसलाई तालमेल मिलाउनु जरुरी छ। वास्तवमा त्यो बेला एउटा चर्चा त रह्यो होला, तर म तपाईँलाई भन्छु, मैले नौको प्रसङ्ग पनि जोडेँ, दसौँको पनि आयो।
नौमा पनि दसैँ र तिहारको बिचमा थियो, बर्खा पनि याम थियो। हामी यसै यसै भनेर हामीले खेलकुद राष्ट्रिय खेलकुद हुँदैन भन्ने खालको तर्क थियो, गर्नु राम्रो हुँदैन भन्ने थियो। यसरी सोच्ने हो भने हाम्रो 12 महिना कुनै न कुनै चाडपर्व पनि भइरहेको छ। कहिले बर्खा हुन्छ, कहिले बढी गर्मी हुन्छ, कहिले बढी जाडो हुन्छ, यो मौसम भइरहेको छ। न बर्खा न चाडपर्वले पानी खेलकुद नहुने भन्ने कुरा चाहिँ यो गलत कुरा हो, हैन। नौमा हामीले गऱ्यौँ र सही नै गऱ्यौँ, दसौँमा हामी गर्न सक्छौँ। यसका निमित्त मेरो भनाइ के छ भन्यो भने हामीले थोरै सङ्घीयताको अभ्यासमा हामी भर्खरै जाँदैछौँ। यसले गर्दा हाम्रा संरचनाहरूको बुझाइ र कामको सामर्थ्यतामा चाहिँ केही अस्पष्टताहरू छन्, जसका कारणले पनि केही अन्यलताहरू पैदा भएका हुन्। अब हिजो हेर्ने हो भने तपाईँलाई राष्ट्रिय खेलकुद भनेपछि राष्ट्रिय खेलकुद परिषदले गर्ने, केन्द्रले डाइरेक्ट गर्ने, सबै गर्ने भन्ने थियो। वास्तवमा नौँ राष्ट्रिय खेलकुदमा हेर्ने हो भने सहभागिता सम्पूर्ण प्रदेशहरूले आफआफैले तयारी गर्यो। छनौटको प्रतियोगिता हामीले गरेका होइनौँ, तालिम हामीले सञ्चालन गरेका होइनौँ, त्यो हाम्रो काम पनि होइन। हामीले खास प्रतियोगिता मात्र सञ्चालन गरेका हौँ नौमा पनि। अब दसौँमा प्रतियोगिता सञ्चालनमा पनि सहभागिताको मात्र प्रश्न होइन, तयारीको मात्र प्रश्न होइन, सञ्चालनमा पनि अझ बढी चाहिँ प्रदेश सरकारलाई चाहिँ भूमिका दिएर जानुपर्छ भन्ने सैद्धान्तिक रूपमा मेरो निष्कर्ष छ।
मैले किन जान्न खोजेको जस्तो यो यस्तो खालको ठुलो प्रतियोगिता आयोजना गर्नु भनेको चाहिँ प्रदेश चाहिँ खेलकुद परिषदलाई थप जिम्मेवार र परिपक्व बनाउनु हो। तर हामी कहाँ चाहिँ प्रदेशले केन्द्रको मुख ताक्ने, केन्द्रले चाहिँ प्रदेशलाई यसो यसो गर भनेर चाहिँ भन्न नसक्ने अवस्थाले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो सिर्जना हुँदैन भने।
होइन, यसमा चाहिँ हाम्रो छलफल भइराखेकै छ। यहाँले भन्नुभयो जस्तो अहिले कि कर्णाली प्रदेशकै कुरा गर्ने हो भने कहिले कर्णाली प्रदेशले आफ्नो दशौँको लागि आफ्नो खेलकुद पूर्वाधारका निमित्त सबैभन्दा ठुलो लगानी गरेको प्रदेशहरूभित्र हेर्ने हो भने कर्णाली प्रदेश छ। र कर्णाली प्रदेशको चाहिँ लक्ष्य अनुसार 81 को वैशाखको अन्तिमतिर उहाँहरूको त्यो निर्माण सम्पन्न हुने र 81 को मङ्सिरमा हामी त्यहाँ प्रतियोगिता आयोजना गर्न सक्छौँ भनेर उहाँहरूकै परामर्श र सुझावको आधारमा हामीले 81 को मङ्सिरमा राखेका हौँ दशौँ एक। दोस्रो कुरा, यस वर्ष पनि हामीले उहाँहरूसँग पूर्वाधार निर्माणका लागि आवश्यक बजेटहरूको सन्दर्भमा परामर्श गरिराखेका छौँ र अहिले प्रदेशले नै एउटा महत्त्व चाहिँ प्रदेशको गौरवको योजनाको रूपमा कर्णाली प्रदेशको कर्णाली जुन रङ्गशाला बन्दैछ सुर्खेतमा बन्दै गरेको, त्यसमा चाहिँ बजेट उहाँहरूको पूर्वाधारतर्फ चाहिँ पर्याप्त छ। त्यसपछि हामीसँग राष्ट्रिय खेलकुद परिषदले यस वर्ष चाहिँ दशौँ राष्ट्रिय खेलकुदका लागि र कर्णाली प्रदेशका लागि छुट्याइएको सम्पूर्ण पुँजीगततर्फका खेलकुदको बजेट पनि हामीले कर्णाली प्रदेश खेलकुद परिषदलाई र चाहिँ सिधै हामीले वित्तीय हस्तान्तरण गरेका छौँ। मतलब यो हामीले दोहोरो नगरौँ काम भनेर सम्पूर्ण निर्माणको काम पनि कर्णाली प्रदेश सरकार मार्फतै गर्ने।
तर समय अभाव भन्ने देखिन्छ, किनभने अहिले मुख्य रङ्गशाला नै निर्माणाधीन छन् अनि अन्य पूर्वाधारको पनि अभाव छ। 30 भन्दा बढी खेलहरू समावेश हुन्छन् त्यहाँ र तपाईँले तोकेकै समयअनुसार पनि दसौँको लागि चाहिँ अब एक वर्षभन्दा बढी समय छैन। त्यतिन्जेलमा हामी त्यो दसौँ गर्न सक्छौँ भन्ने लाग्छ यहाँ?
मलाई चाहिँ सक्छ, मलाई कन्फिडेन्ट छ हामी सक्छौँ।
यो गर्नका लागि मात्र गरे जस्तो त हुन्न फेरि।
बिल्कुल हुँदैन। तपाईँले त्यहाँ रङ्गशाला मात्र होइन, रङ्गशालाभित्र, परिसरभित्र र रङ्गशालाको अन्य चाहिँ पेरिफेरीमा बन्दै गरेको पूर्वाधारको सङ्ख्या हेर्ने हो भने सुर्खेतमै मात्रै हामीले 20 वटा भन्दा बढी खेलको प्रतियोगिता गर्न सक्ने स्थिति छ। एक। दोस्रो, हाम्रो के पनि एउटा पहिला चाहिँ एउटा हाम्रो एउटा चलन बस्यो भनेपछि सबै जिल्ला छुवाउनुपर्छ, राम्रो हो छुवाउँदा, तर सबै जिल्ला खेलकुदको पूर्वाधारले मात्र बनेर पनि छुँदैन। त्यसका लागि सडक चाहिन्छ, आवास चाहिन्छ खेलकुद प्रतियोगिताका लागि, त्यसपछि तपाईँलाई यातायात चाहियो, त्यसपछि तपाईँलाई त्यहाँ चाहिँ स्वास्थ्य उपचारको चाहिँ प्रबन्ध हुनुपऱ्यो। यी सबै कुराको प्रबन्धन नभयो भने हामीले सबै जिल्लामा चाहिँ विकेन्द्रित रूपले प्रतियोगिता सञ्चालन गरौँ भन्ने रहरले मात्र पनि हुँदैन। यसको निमित्त त अन्य निकायहरू पनि जोडिन्छ भन्न खोजेको यहाँलाई यस अर्थमा भन्न खोजेको।
यो पूर्वाधारको मैले किन कुराकानी गरेको भन्दाखेरि जस्तो नौौँ खेलकुदमा पनि जस्तो गण्डकी प्रदेश भनेको त सङ्घीय राजधानी काठमाडौँपछि सबैभन्दा बढी पूर्वाधार भएको चाहिँ प्रदेश हो।
जस्तै
त्यहीँ पनि व्यवस्थापनको हिसाबले हामीलाई अप्ठ्यारो परेको थियो र विभिन्न कमी कमजोरी रहेको र आलोचना पनि हामीले खेपेकै थियौँ त्यतिखेर पनि। अब यो अवस्थाबाट हामी जसरी उम्कियौँ, दसौँमा त्यो उम्किने अवस्था त नरहला नि फेरि, होइन?
तपाईँलाई भन्छु म नौको पोखराको सन्दर्भमा पनि 1.25 अरबको लगानीमा पोखरा रङ्गशाला निर्माण गर्ने काम राष्ट्रिय खेल परिषदले नै गरेको थियो। त्योभन्दा अगाडि बनेका अन्य संरचनालाई छोडिदिएर होइन। त्यसपछि हामीले खास भन्यो भने पोखरामै केन्द्रित गरेर गर्ने भन्ने थियौँ र गण्डकी प्रदेश सरकारले अन्य जिल्लाहरूमा पनि लैजाउँ भन्ने भएपछि त्यहाँ हामीले 10वटा जिल्लामध्ये 8वटा जिल्लामा हामीले गऱ्यौँ। त्यहाँ सबै जिल्लामा त हामी त्यहाँ लैजान सकेका थिएनौँ। त्यहाँ पनि एउटा बुझाइ हिजोको जस्तो एउटा अर्गनाइजिङ कमिटीको स्ट्रक्चरलाई पनि चाहिँ एउटा रिभ्यू गर्ने गरी सोच्नुपर्छ भन्नेमा छु म। इनिसियली तपाईँलाई भन्नुपर्दा एज अ सदस्य सचिवको रूपले होइन, त्यसको निमित्त त एउटा कमिटीले डिसिजन गर्ने होला, एउटा निकायले डिसिजन गर्ने होला, म आफैले मात्र सबै डिसिजन गर्ने कुरा त होइन होइन। सम्बन्धित स्वाभाविक रूपले खेलकुदको अहिलेसम्मको राष्ट्रिय खेलकुदको आयोजक कमिटीको मूल अध्यक्षको हिसाबले माननीय मन्त्रीज्यूको पनि विचार होला, त्यसपछि मुख्यमन्त्रीको, त्यसपछि सुर्खेतमा मेन गर्ने भएको कारणले वीरेन्द्र नगरको चाहिँ होइन त्यहाँको चाहिँ स्थानीय सरकारको पनि उत्तिकै चाहिँ राय लिनुपर्ने हुन्छ र त्यसका निमित्त हामी छिटै चाहिँ केन्द्रबाट एउटा टिम जाँदैछौँ।
तर हामी कहाँ चाहिँ अब हुन्छ नि समयमै चाहिँ राष्ट्रिय खेलकुद भएको त्यति राम्रो अनुभव त छैन नि हामी कहाँ, होइन? तोकिएको समयमा हामी त गर्दैनौँ नि धेरै जस्तो,
38 सालबाट सुरु भएको राष्ट्रिय खेलकुदको इतिहास होइन हामीले 79मा आइपुग्दाखेरि 9औँ गऱ्यौँ। भनेपछि हामी त गर्नुपर्ने त 20औँ सकेर 21औँतिर लाग्नुपर्ने थियो नि, त्यो नभएको इतिहास छ। त्यस कारण हामीले समयमै गर्न जरुरी छ।
इतिहास दोहोरिँदैन यसपालि।
इतिहास सकारात्मक रूपले चाहिँ स्थापित चाहिँ गर्नेतिर प्रतिबद्ध छौँ र त्यो हुन्छ नै
अब अघि नै यहाँले उप्काउनु भएको प्रसङ्ग राष्ट्रिय खेलकुद परिषद र खेल सङ्घहरूको सम्बन्धको बारेमा कुराकानी गरौँ। यो खेलकुद विकास ऐनको कार्यान्वयनसँगै राष्ट्रिय खेलकुद परिषदले जुन जुन सङ्घहरूले निर्वाचन गरेका छन् त्यो निर्वाचन गर्नुपर्छ भनेर जुन कदम उठायो त्यो सराहनीय छ। तर कतिपय सङ्घलाई चाहिँ नै तदर्थ समिति बनाएर निर्वाचन गराएको पनि पाइएको छ, होइन? यहाँले करातेको त उदाहरण दिनुभयो, महासङ्घ बनाएको कुरा त्यो राम्रो पनि छ। तर दुईटा निर्वाचन गरेको तेक्वान्दोलाई फेरि यहाँले गिजोल दिनुभयो भन्ने पनि आएको छ। यो दुई सङ्घलाई खारेज गरेर एउटा बनाउनु भयो, तर फेरि अदालतमा गएर फेरि पुरानै अवस्थामा फर्किए भनेपछि यो अलिकति यो होमवर्क नगरिकन चाहिँ अलिक गिजोल्ने काम भयो जस्तो लाग्दैन तपाईँ?
होइन। यसमा तपाईँलाई एउटा कुरा गरौँ, एज अ सदस्य सचिवको रूपले मैले लिएका निर्णयहरू सामान्यतः अहिलेसम्म राष्ट्रिय सङ्घहरूको सन्दर्भमा पुनर्विचार गर्नुपर्ने भएको छैन। तर सबै निर्णयहरू सदस्य सचिव स्तरबाट मात्र पनि भएको छैन। कतिपय माथिबाट हुन्छ, कतिपय तलबाट हुन्छ, कतिपय भित्रबाट हुन्छ, कतिपय बाहिरबाट हुन्छ। किनभने हाम्रो संरचनालाई हेर्ने हो भने कुनै पनि सार्वजनिक निकायलाई फुल्ली चाहिँ एउटा आफ्नो वेबाट काम गर्ने सन्दर्भमा हामी काहीँ न काहीँ होइन त्यो वातावरण हाम्रोमा बनिराखेको छैन, जसको कारणले पनि अपेक्षित रूपमा ती निकायहरूले आफ्ना लक्ष्यहरू हासिल गर्नका निमित्त चुनौती बनिराखेको छ। मैले साङ्केतिक रूपमा यति भनेपछि तपाईँले बुझ्नुभयो। मैले परिषदमै कुरा गर्ने हो भने राष्ट्रिय सङ्घहरूको सन्दर्भमा कुरा गर्ने हो भने अहिले तदर्थ समिति परिषदले गठन गरेको छैन, तपाईँलाई यो पनि क्लियर बनाऊँ। तर जो निर्वाचनको अवधि सकिसकेको राष्ट्रिय सङ्घहरूलाई परिषदले अपिल चाहिँ के गरेको भने तपाईँ तुरन्त निर्वाचनमा जानुहोस्। निर्वाचनमा जाने दुईवटा तरिका छ, कि त तपाईँले आफ्नो विशेष साधारण सभा बोलाएर आफ्नो विधानलाई संशोधन गरेर अहिले खेलकुद विकास ऐन 2077 र ऐन नियमावली 2079 अनुसार आफ्नो विधानलाई परिमार्जन गर्नुहोस्। आफ्नो सुप्रिम बडी भनेको साधारण सभा हो, त्यो साधारण सभाले त्यसलाई अनुमोदन गरेर साङ्गठनिक संरचना तलबाट बनाएर आउनुहोस् कि होइन भन्यो भने तपाईँको केन्द्रीय समिति यसै उसै तदर्थमा परिणत भइसकेको छ, तपाईँको अवधि सकिसकेको कारणले गर्दा हामी निर्वाचनमा जान्छौँ भन्ने प्रतिबद्धतासहित आउनुहोस् भने हो।
ब्याडमिन्टनमा चाहिँ के भएको त्यसो ब्याडमिन्टन सङ्घमा
निर्वाचनमा जान्छौँ भने ब्याडमिन्टनमा पनि आफू निर्वाचनमा जाने प्रतिबद्धतासहित आएको हो। जो साथीहरू जो चाहिँ सङ्घका पदाधिकारीले मुद्दा हालेको छ उहाँहरूको समेत सिग्नेचर छ, त्यसै कारणले त मुद्दा उहाँहरूले हार्नुभएको, मुद्दा हाल्न जानुभएको साथीहरूले होइन। अहिले निर्वाचनको क्रममा तयारी गर्दै जाँदाखेरि सम्बन्धित सङ्घले एउटा दिएको समयमा पुरा गर्ने नगर्ने, सक्ने नसक्ने आफ्नो ठाउँमा भयो होला सङ्घ विशेषहरूमा। तर सामान्यतः मोटो प्रिन्सिपल परिषदको के हो भने सबै सङ्घहरूलाई यो तथर्थ बादमा चल्न नदिने र एउटा निर्वाचनमा लैजाने र एउटा जिम्मेवार बनाएर जाने र जवाफदेहिता बन्न सबैलाई त्यो भूमिकामा ल्याउने त्यो अभियान हो।
निर्वाचन गरेर,
त्यो अभियानमा चाहिँ
तर त्यसको लागि त तपाईँले त भयङ्कर दबाब खेप्नुपर्ने रहेछ नि। जस्तो म उदाहरण दिन्छु, जस्तो दृष्टान्त दिने हो भने जस्तो युवराज लामाले पनि सदस्य सचिव हुँदाखेरि पार्टीको दबाब खेप्न नसकेर तेक्वान्दोको अर्को राष्ट्रिय सङ्घ दर्ता गरिदिनु भयो, होइन? अनि तपाईँले पनि आफ्नो पार्टीको व्यक्ति समेत रहेका राखेपका उपाध्यक्ष शिव कोइरालालाई सेफल्यान्ड गर्न भनेर दुई सङ्घलाई विघटन गर्नुभयो र प्रकाश शमशेर राणाको नेतृत्वमा रहेको सङ्घलाई सहमतिमा नलिकन महासङ्घ बनाउने तपाईँको निर्णय चाहिँ यो अलि अपरिपक्व भयो भन्ने लाग्दैन?
होइन, यो जब तपाईँको मिडियाको सार्वजनिक बहसमै यो प्रश्न उठेपछि मैले यसको स्पष्ट बनाउन जरुरी छ। पहिलो कुरा, एउटा खेलको एउटा मात्र सङ्घ हुनेछ भन्ने हाम्रो ऐनमा व्यवस्था छ। खेलकुद परिषदले यस सम्बन्धी लिएको निर्णयको म तपाईँलाई एकचोटि सरर बताइदिन्छु। राष्ट्रिय खेलकुद परिषदको बैठकले राष्ट्रिय सङ्घहरूमा एकभन्दा बढी एउटै प्रकृतिका रहेका सङ्घहरूलाई मर्ज गर्नका लागि तिनीहरूको बिचमा एउटा सहमति खोजेर एउटा एकताबद्ध गर्नका लागि एउटा विवाद समाधान समिति भन्ने कमिटी गठन भयो। यो चाहिँ शिव कोइरालाजी उपाध्यक्ष हुनुभन्दा अगाडिको पिताम्बरजी उपाध्यक्ष हुँदाखेरि पनि गठन भएको रहेछ। पछाडि पनि चाहिँ शिवजी उपाध्यक्ष रहँदाखेरि उहाँको नेतृत्वमा पनि त्यो कमिटी गठन गर्यो। त्यो कसले गर्यो? परिषदले गठन गर्यो, सदस्य सचिव स्तरीय निर्णयले होइन, परिषदको बोर्ड बैठकले निर्णय गर्यो। र त्यो निर्णय चाहिँ मान्य मन्त्रीज्यू कहाँ उहाँले त्यो प्रतिवेदन चाहिँ तेक्वान्दोको चाहिँ दुईवटा सङ्घलाई एकता गर्ने प्रतिवेदन बुझाउनु भयो। यो चाहिँ सदस्य सचिव मार्फत होइन, किनभने उपाध्यक्ष सबैले पोर्टफोलियोको हिसाबले उपाध्यक्षले अध्यक्ष कहाँ बुझाउनु भयो। अब परिषदको कार्यकारी वा सचिवालयको प्रमुखको हिसाबले र कार्यकारी प्रमुखको हिसाबले त सदस्य सचिव रहने भयो। बोर्डको निर्णयअनुसार उपाध्यक्षजीले चाहिँ को कमिटीले मन्त्रीजीका पछि मन्त्रीले दुईवटा कुरा हुन्थ्यो, एउटा आफैले निर्णय गरेर सदस्य सचिवलाई कार्यान्वयन गर्न दिने निर्णय वा चाहिँ बोर्डमा पेस गर्ने। मन्त्रीज्यूका दुईवटा सामान्यतः दुईवटा चाहिँ उहाँसँग विकल्पहरू थिए। दुईवटा विकल्पहरूमध्ये मान्य मन्त्रीज्यूले चाहिँ सो समितिको निर्णयलाई कार्यान्वयन गर्नका लागि सदस्य सचिवलाई निर्देशन दिनुभयो। र त्यो निर्देशन भइसके पछाडि पनि मैले करिबन एक महिना सम्बन्धित सङ्घहरू र नेतृत्वको बिचमा र निर्णय लिने तत्कालीन नेतृत्वहरूको बिचमा पनि मैले समन्वय गर्ने निकै मेरो तर्फबाट भगीरथ कोसिस गरेको दृष्टान्त जो पर्दा पछाडि थियो, देखिँदैन थियो, मैले तपाईँलाई आज भने, मैले आज तपाईँलाई भने होइन, धेरै धेरै होइन, त्यो आवश्यकता पनि थियो।
भनेको खेलमा राजनीतिक झेल पनि हुँदो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो हामीले। त्यसो भए
फेरि दुईवटा सङ्घ त एउटै गर्ने भन्ने त थियो नि, तर सम्बन्धित तेक्वान्दो सङ्घका पदाधिकारीले पनि किन आउनु भएन त मैले उहाँलाई सोधेँ। यो निर्णय बन्दैछ, बनिराखेको छ, मका आएको छ, तपाईँको सहभागिता के रह्यो भनेर मैले प्रकाशजीहरूलाई पनि सोधेको थिएँ। हामी चाहिँ उहाँले बोलाएको बैठकमा हामी जाँदैनौँ भन्नुभयो। यो पनि जवाब चाहिँ जिम्मेवार थिएन, यो जिम्मेवार होइन नि जवाब त। परिषदकोले गठन गरेको एउटा कमिटी, परिषदको उपाध्यक्षले बोलाएको बैठकमा त जाने होला नि त, आफ्नो कुरा राख्ने हुन्छ बरु, त्यहाँ मन परेन भने यो कुरामा हाम्रो सहमत छैन भनेर राख्ने कुरा हुन्छ।
अब
तर यसलाई अझै समन्वय गर्नका निमित्त मैले समय लिएँ, तर त्यो समय पनि निश्चित समयसम्म समय लिने हुन्छ। कुनै पनि निकायको प्रमुखले माथिल्लो निकायको निर्णयलाई कार्यान्वयन गर्ने समयमा मन्त्री स्तरीय निर्णय भएको हो त्यो निर्णय। त्यसलाई सदस्य परिषदले भन्ने बित्तिकै सदस्य सचिवले भन्ने बुझिन्छ, तर त्यो निर्णय चाहिँ मन्त्री स्तरीय निर्णय थियो, मन्त्री स्तरीय निर्णय थियो र मन्त्री स्तरीय निर्णयलाई कार्यान्वयन गर्नुपर्ने चाहिँ मन्त्री मन्त्रालयको प्रमुख मन्त्री हुन्छ र त्यो मन्त्रालयको प्रमुख समेत रहेको मन्त्री परिषदको समेत अध्यक्ष रहेको हुँदा उहाँको निर्णयलाई कतिपय सन्दर्भमा होइन सुझाव सल्लाह दिने कुरा आफ्नो ठाउँमा छ, तर त्यसको एउटा चरणमा पुगेर फेरि कार्यान्वयन गरेर त्यसलाई फेरि लैजानु पर्ने हुन्छ।
अलिकति राखेको कार्यशैलीको तपाईँ कार्यकारी त हो नि त फेरि।
तर जहाँसम्म सम्मानित अदालतले
तर तपाईँले यसो भन्दाखेरि जस्तो त्यही भएर हो तपाईँहरूलाई चाहिँ जस्तो हुन्छ नि सरकारले दिएको बजेटमा नियमित काम मात्रै गर्ने गरेको अथवा आफैले स्रोत जुटाएर अन्तर्राष्ट्रिय खेल सङ्घहरूसँग सहकार्य गरेर यो खेलको विकास गर्नका लागि तपाईँले काम गर्न नसक्नु भएको त्यही भएर हो त।
त्यसो मात्र भएर होइन, यसरी नठान्नु होला, किनभने त्यसको तपाईँलाई म दृष्टान्त के दिन्छु। नौ राष्ट्रिय खेलकुद जतिसुकै भने पनि विगतका आठौँ राष्ट्रिय खेलकुदको संस्करणभन्दा नयाँ मूल्य मान्यतासहित सम्पन्न भएको छ। तपाईँलाई भने त्यहाँ पहिलोचोटि निजी क्षेत्रको सहभागिताको कोसिस गर्यो, फन्ड कति उठ्यो एउटा कुरा होला। स्रोत परिचालन उपसमिति गठन गरेर हामीले राष्ट्रिय खेलकुद प्रतियोगितालाई सरकारसँग पैसा नभएर होइन, निजी क्षेत्रको सहभागिता र सहकार्यका निमित्त एउटा अभ्यास थालियो त साङ्केतिक रूपले उहाँहरूको सहकार्य पनि प्राप्त भयौँ हामीले। पहिलोचोटि राष्ट्रिय खेलकुदमा तपाईँले टिकट किनेर खेलकुद हेर्ने एउटा खालको एउटा संस्कार हामीले त्यसको चाहिँ बसाल्यौँ। पहिलोचोटि अन्तर्राष्ट्रिय प्रतियोगितामा जस्तै गरी हामीले क्लिन स्पोर्ट्सको जो अवधारणा अनुसार छ ग्लोबल स्पोर्ट्समा, त्यसै अवधारणा अनुसार हामीले एन्टी डोपिङ कमिटी नै गठन गरेर त्यो कमिटीले होइन स्याम्पल टेस्टदेखि लिएर डोपिङ अफिसरहरूदेखि लिएर स्याफ्रोनहरूदेखि लिएर ठुलो सङ्ख्यामा जनशक्तिहरू हामीले निर्माण गऱ्यौँ। पहिलोचोटि तपाईँलाई भन्नुहोस्, राष्ट्रिय खेलकुदको सङ्घारमा आएर खेलाडीको टिम बाटो बाटोबाट उठाएर टिम पुर्याएर खेलाउँदै आइरहेको हाम्रो विगतको विरासतलाई पनि हामीले हेर्नुपर्छ। ती चिजहरूलाई अन्त्य गर्नका लागि अनलाइनबाट महिना दिनभन्दा अगाडि नै खेलाडीहरूको नाम दर्ता भएको र दर्ता भएका खेलाडी र टिमले मात्र खेल्न पाउने गरी प्रबन्ध मिलाइयो। यी सबै कुराहरू नयाँ थिएनन् होइन।
9औं संस्करणमा गएर मात्र बल्ल चाहिँ 9औं राष्ट्रिय खेलकुदको ट्रफी निर्माण गरियो र त्यसलाई ट्रफीलाई देशभरि परिक्रमा पनि गराइयो, होइन। यी धेरै नयाँ मूल्य मान्यताहरूसहित हामीले नौलाई एउटा उचाइमा हामीले स्थापित गऱ्यौँ, तर अझै पनि धेरै गर्न बाँकी छ। त्यसैले दशौँमा पुग्दा अझ यसलाई चाहिँ नवीनतम उपाय तरिकाहरू अपनाउन जरुरी छ भन्ने मेरो बुझाइ हो।
अर्को अपनाउनु पर्ने कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदले के पनि हो भने आफ्ना प्रशिक्षक र कर्मचारीहरूको व्यवस्थापन त्यो चाहिँ राम्रो गर्न सकेका छैन। यहाँले अघि भन्नुभयो कि हामीले चाहिँ लामो समयपछि बढुवा गऱ्यौँ भनेर, तर कतिपय प्रशिक्षकहरू हाजिर गरेर मात्रै तलब बुझ्ने गरेका पनि छन्। उनीहरूले कस्ता खेलाडी उत्पादन गर्छ भन्ने बारेमा त अघि नै यहाँले नै भनिसक्नुभयो होइन।
त्यसैले मैले भने
त्यसमा चाहिँ उनीहरूलाई त्यो छुट कहिलेसम्म हुन्छ?
त्यो छुट म तपाईँलाई भन्छु, यसमा रिफर्म गर्न जरुरी छ भनेर मैले अघि भनेको थिएँ, रिस्ट्रक्चरको कुरा गरेको थिएँ। रिस्ट्रक्चर अब लाग्छु, यो गर्न जरुरी छ। के भयो, हामीले के गर्यौँ, सबैले जवाब दिनुपर्ने होला नि इतिहासमा, तर मैले आज आएर गर्ने ठाउँमा म छु त मैले गर्नुपर्छ फेरि त्यो काम।
तपाईँले त किन पनि गर्नुपर्छ भने तपाईँ त खुला प्रतिस्पर्धाबाट छनौट भएर सदस्य सचिव हुनुभएको हो। तपाईँले आफ्नो मेरो प्लान, पोलिसी, भिजन यो थियो भनेर प्रस्तुत गर्नुभएको थियो नि।
यस अभियसली। त्यस कारणले मैले भन्छु, तपाईँलाई म केही दृष्टान्त देखाउँछु। हामीसँग राष्ट्रिय खेलकुद परिषदमा अहिले भएका प्रशिक्षकहरूको सङ्ख्या हेर्ने हो भने प्रशिक्षकहरूको सङ्ख्या मध्ये आधी सङ्ख्या दुईवटा खेलको छ, होइन। कतिपय खेलले पछिल्लो संस्करणमा 3-4 वटा भन्दा बढी संस्करण पदकविहीन भएको छ, जसको 100 भन्दा बढी प्रशिक्षकहरू छन्। निकै चुनौती छ। हामीले के गर्यौँ, त्यो विगततिर फर्केर हेर्ने हो भने, होइन, खेलाडीलाई खेलाडीको रूपमा जान दिएनौँ। खेलाडीले एउटा उपलब्धि हासिल गर्न साथ अझ थप उसले उचाइ हासिल गर्न सक्थ्यो होला, उसलाई प्रशिक्षक बनाइदियौँ, होइन। त्यसपछि हामीले प्रशिक्षकहरू नियुक्ति गर्दाखेरि के का आधारमा गऱ्यौँ भन्दाखेरि विभिन्न कारणहरूबाट प्रभावित भएर हामीले गऱ्यौँ। वास्तवमा खेलको राम्रो खेलाडी तयार गर्ने र नेपाली खेलकुदको राम्रो उपलब्धिका निमित्त भनेर हामीले केन्द्रित गरेर कहिले पनि प्रशिक्षकहरू छनौट गरेनछौँ विगतमा। राम्रा प्रशिक्षकहरू पनि छन्, राम्रा कर्मचारीहरू पनि छन्, तर मूलत हामीले के गर्यौँ भने यो वा त्यो मूल भागमा केन्द्रित रहेर सेन्टरमा चाहिँ त्यो गोललाई लक्षित गरेर भन्दा फरक ढङ्गबाट गऱ्यौँ।
झन्डै झन्डै 1.5 वर्षभन्दा बढी भएर आइसक्यो तपाईँ कार्यकाल होइन, यो सच्याउनेतिर चाहिँ तपाईँ कति लाग्नुभयो भने?
सङ्घहरूको 209 को सङ्ख्यालाई 2 अङ्कमा झारिसक्यो। यो के एउटा सचिएको होइन राष्ट्रिय सङ्घहरूमा, यो ठुलो अपरेसन होइन। राष्ट्रिय खेलकुदमा हिजो विगतमा जे भएको थियो त्यसलाई नयाँ मोडालिटीमा लग्यौँ। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि मैले आफूलाई पाएको समयलाई कुनै कुनै कुरामा नचुकाइकन त्यसलाई सदुपयोग गरेर तयारी गऱ्यौँ। तर मैले जति समय पाएको थियो त्यो तयारी, त्यो समय आफैमा त्यो अन्तर्राष्ट्रिय सहभागिताको लागि तयारी पुरा थियो त, त्यो समय पर्याप्त थियो त भन्दाखेरि त्यो पर्याप्त थिएन। मैले पाएको समय त मैले सदुपयोग गरेँ, तर त्यो समय पर्याप्त थिएन। तर तपाईँ हेर्नुहुन्छ भने 70 वर्ष पछाडि दोहोरो अङ्कको चाहिँ यसपटक 19औं एसियाली खेलकुदमा हामीले पदक प्राप्त गरेका छौँ। पाराको सहभागितालाई हेर्ने हो भने दुईवटा खालको चाहिँ हाम्रो पारा ओलम्पिक कमिटी, एउटा पारा ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता छ रहेछ, जसको अन्तर्राष्ट्रिय सम्बन्ध छैन, जसको अन्तर्राष्ट्रिय सम्बन्धन छ त्यो परिषदमा दर्ता छैन। यो विवादलाई विगतमा मुखदर्शक किन भयो त? सबैले मुखदर्शक हुँदै गरेर किन यो चाहिँ झमेलामा फस्नु भनेर गएर भइराखेको हो नि त। त्यसलाई एकताबद्ध बनाउनका लागि मेरो आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयत्नहरू गरिराखेको छु र अहिले सहभागिताको सन्दर्भमा समान ढङ्गले चाहिँ अवसर दियो।
तपाईँले त्यसो दाबी गरिरहँदाखेरि नि तपाईँमाथि पनि केही आरोपहरू चाहिँ लागिने गरेका छन्, त्यही आरोपबारे कुराकानी गरौँला सदस्य सचिवज्यू। तपाईँले अलि रग्बीलाई बढी च्याप्नुभयो भन्ने आरोप छ। उमेर समूहको एसियाली प्रतियोगिता गर्न पनि करोडौँको बजेट चाहिँ रग्बीले पायो, तर अन्य खेलहरूको हकमा चाहिँ त्यो बजेट दिन तपाईँ आनाकानी गर्नुहुन्छ भन्ने छ नि, के हो खासमा?
कुन चाहिँ प्रतियोगितामा करोडौँ दियो, यो सबै तथ्यहीन कुरा हो, तथ्यहीन कुरा हो। करोडौँ दिएकै छैन। अब हल्लाको पछाडि लाग्नुहुन्छ भने त मेरो केही छैन, होइन।
रङ्गशालामा अस्ति आयोजना भएको खेलकुद प्रतियोगिताको कुरा गरे होला।
अस्तिको प्रतियोगिताको लागि 1 रुपियाँ पैसा दिएको छैन। र परिषदले के गरेको छ भन्यो भने अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि छुट्याइएको पैसा जो बजेट छ त्यसमा हामीले के प्रश्न भनेका छौँ भन्यो भने दक्षिण एसियाली, एसियाली र अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि नेपालमा आयोजना गर्दा दिने अनुदान यो मेरै कार्यकालदेखि बनाइएको बजेट हो। किन भन्यो भने म के चाहन्थेँ भने नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगिताको थलो बनाउन चाहन्थेँ। गत वर्ष करिबन सङ्ख्याको हिसाबले 25वटा भयो, तर अफिसियल्ली चाहिँ क्यालेन्डरबाट हेर्ने हो भने 16वटा अन्तर्राष्ट्रिय ठुला प्रतियोगिताहरू नेपालमा भएका छन्। यो कुनै पनि वर्ष भएको थिएन, यो पनि दावाको साथ भन्छु। ती प्रतियोगिताहरूले गत वर्ष सबैभन्दा बढी पैसा पाएको फुटबलले, मलाई लाग्छ रग्बी साइलो, त्यस साइलो या काइलोतिर पर्छ होला गत वर्षको हिसाबले हेर्दाखेरि, होइन? एभरेजमा हेर्ने हो भने मलाई ठ्याक्कै त याद भएन, 20 भन्दा माथि गएको छैन लाख। जुन कुरा फुटबलमा हेर्नु भने करिबन डबल जस्तो गएको थियो। सहभागिताको टिमको हिसाबले पनि हेर्नुपर्छ, दक्षिण एसियाली, एसियाली अनि सहभागिता सङ्ख्या हो।
यो आरोपको लागि मात्रै आरोप भयो, त्यसो भए
यसपटकको कुरा गर्नुहुन्छ भने मैले यसपटक तपाईँलाई भन्नुहोस्, दसैँ अगाडि नै एउटा सूचना प्रकाशन गरेको छ परिषदले, 21 दिनको सूचना दिएका छौँ। दक्षिण एसियाली, एसियाली र अन्तर्राष्ट्रिय प्रतियोगिता अन्तर्राष्ट्रिय महासङ्घको क्यालेन्डरमा अनुसार यस वर्ष गर्ने प्रतियोगिताहरूको कुन कुन प्रतियोगिता कहिले कहिले गर्दै हुनुहुन्छ, त्यसमा अन्तर्राष्ट्रिय महासङ्घको प्रतिबद्धता के छ, राष्ट्रिय खेलकुद परिषदबाट तपाईँले बजेटको अपेक्षा कति गर्नुभएको छ, सोको आवेदन यसभन्दा अगाडि गरिसकेको छ भने त्यसले पनि आवेदन हाल्न पाउने, किनभने हाम्रो सूचना ढिलो भएपछि त अगाडिकोलाई पनि दिनु पऱ्यो नि त अवसर। अगाडि भने श्रावण 1 गतिभन्दा यता, श्रावण 1 गतेभन्दा यता सूचना प्रकाशन गर्नुभन्दा अगाडि प्रतियोगिता भएकोले पनि आवेदन दिनुपर्ने, सोभन्दा पछाडि प्रतियोगिता हुने गर्दै गर्न खोजिराखेको सङ्घहरूले पनि आवेदन दिने भनेर हामीले आवेदन माग गरेका छौँ।
आवेदन दिन पाउने।
त्यो आवेदन आइसकेपछि बल्ल हामी निर्णय गरेर बल्ल दिँदैछौँ। त्यसैले एक रुपियाँ चाहिँ दिएको छैन।
अर्को आरोप पनि छ यहाँलाई कि जस्तो पछिल्लो समय खेलकुद मन्त्रीसँग सम्बन्ध अलिक बिग्रिएपछि सम्बन्ध सुधार्न भनेर यहाँले खेलकुद मन्त्रीको आग्रहमा चाहिँ समितिका चाहिँ सांसदहरूलाई एसियाली खेलकुदमा भ्रमण गराएर ल्याउनु भयो भन्ने आरोप छ।
खेलकुद मन्त्री र मेरो सम्बन्ध बिग्रिएको भन्ने कुरा नै म खारेजी गर्न चाहन्छु।
तपाईँलाई दुई पटक स्पष्टीकरण किन सोधेको त खेलकुद मन्त्रीले त्यसो भए एसियाली खेलकुद जानुभन्दा अगाडि?
स्पष्टीकरण सोधिएको कुरा मिथ्या हुन्, भ्रामक कुरा हुन्, तपाईँकै मुखबाट अहिले सुने।
हामीले त केसम्म सुनेका छौँ भने अब त्यो नयाँ नियमावली अनुसार यहाँलाई 3 पटक चाहिँ स्पष्टीकरण सोधेपछि कारवाही गर्न बाटो खुल्छ भनेर कारवाहीको लागि चाहिँ मन्त्री तयार भएर बस्नु भएको छ भनेर सुनिएको छ।
अब यो सबै कुराहरू कसै कुनै अँध्यारो कालको कोठामा बनेका होलान्, कसैले सुनाए होलान्, तर सदस्य सचिव म हुँ, सोधे मलाई हो। त्यसमाथि पनि नियुक्ति गर्ने निकाय मन्त्री परिषद भएको कारणले मन्त्री परिषदसँग त्यो अधिकार होला र त्यस सम्बन्धी मलाई कुनै जानकारी पनि छैन, म सोधिएको पनि छैन। यी सबै कुराहरू कसैले आत्मरति भर्नलाई चलाएको चर्चा होला।
अब राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव आएको कार्यक्रममा हामीले खेलाडीहरूलाई बाचा कबोल गरेको पुरस्कार रकम दिन ढिलाइ भएको बारेमा प्रश्न राखेनौँ भने त्यो कार्यक्रममै अपुरो हुन्छ होइन। जहिले पनि पुरस्कार चाहिँ हतारमा घोषणा हुन्छ तर खेलाडीहरूले पाउँदैनन्। कहिले अन्त्य हुन्छ यो?
यो तत्काल अन्त्य गरिनुपर्छ,
होइन, कहिले हुन्छ भनेको गरिनुपर्छ भने होइन,
होइन गरिनुपर्छ भन्छु म, हुन्छ पनि भन्छु म। किन दुईटा कारणले गरिनुपर्छ र हुन्छ किनभने तपाईँले हेर्नु पर्यो खेलकुद विकास नियमावली 2079 जहाँनिर योभन्दा अगाडि चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्राप्त गरेका पदकहरूको आधारमा कति पुरस्कार दिने, कति राशिको दिने भन्ने कुरा चाहिँ खेल यो स्पष्ट पार्ने काम
अस्पष्ट थियो, स्पष्ट पार्नु ऐनले यहाँले होइन। तर यो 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 पुरस्कारको कुरा गरेँ भने मैले यस्तो मनमौजी तरिकाले कहिलेकाहीँ घोषणा हुने पुरस्कारको कुराकानी गरेको।
यो म तपाईँलाई यही पनि दुइटै कुरा यो मनमौजी तरिकाको अन्त्य गरिनुपर्छ भन्छु म पहिलो त। त्यही अन्त्य गर्नकै लागि पुरस्कार सम्बन्धी कानुनको व्यवस्था गर्ने सदस्य सचिवभित्र म पनि पर्छु। यसको श्रेय पूर्व मन्त्री महेश्वर जङ्ग अथकलाई पनि जान्छ, किनभने मन्त्रालयको हिसाबले उहाँले नेतृत्व गरिराख्नु भएको थियो त्यो बेला र म परिषदको सदस्य सचिवको रूपमा मैले नेतृत्व गरिराखेको बेलामा हामीले यो कानुनै बनाएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि जान्छ, तत्कालीन मन्त्री परिषदलाई नै जान्छ, किनभने त्यो मन्त्री परिषदले बनाएको विनियमावली हो, त्यहाँबाट स्वीकृत भएको विनियमावली हो, यो नियमावली हो, खेलकुद विकास नियमावली। खेलकुद विकास नियमावलीमा यो स्पष्ट प्रबन्ध छ। तर पहिला चाहिँ तजबिजको कुरा थियो कि मन लागे तपाईँलाई दिए नि भयो, नलागे नदिए नि भयो, थोरै दिए नि भयो, बढी दिनु अलि ठिक बढी दिनु ठाउँमा थोरै दिने, थोरै दिनु ठाउँमा धेरै दिने, यो मनमौजी तरिका थियो। त्यसलाई अन्त्य गर्नका निमित्त यो कानुन बनायौँ। र यो कानुनमा हाम्रो व्यवस्था के छ तपाईँलाई म प्रश्न बनाउँछु। राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समिति छ जहाँ सदस्य सचिवको अध्यक्षतामा हुन्छ। राष्ट्रिय सङ्घहरूले त्यो प्रतियोगिता सम्पन्न भएको 15 दिनभित्रमा कम्तीमा 15-16वटा त्यो डकुमेन्टको चेकलिस्ट छ, त्यो लिस्टको सम्पूर्ण डकुमेन्टहरूसहित परिषदमा कम्पाइल गर्नुपर्ने हुन्छ र परिषदको कार्यकारी समितिको बैठक बसेर मन्त्रालयले पठाइदिनु पर्ने हुन्छ।
यो त अलिक झन्झटिलो प्रक्रिया भयो नि फेरि, होइन?
होइन, यो त नियमावलीमा भएको व्यवस्था मैले भनेको तपाईँलाई, विद्यमान नियमावलीमा भएको व्यवस्था त्यो
खेलाडीले मैले पुरस्कार जितेँ र यो भनेर आएर कहिले प्रेस गर्ने भने अलिक यसलाई त अलिक सजिलो बनाउनु पर्ने होइन र?
होइन, त्यो त प्रश्न होइन, सजिलो बनाउनु पर्ला, तर कतिपय सन्दर्भमा फेरि यी कुराहरूलाई क्लियर बनाउनु पर्ने त हुन्छ नै, फेरि कम्पाइल त गर्नै पर्ने हुन्छ। यो तपाईँलाई 15-16वटा भन्ने बित्तिकै ठुलो लिस्ट भन्ने नठान्नु होला, एकदमै सामान्य लिस्टहरू छन् जो राष्ट्रिय सङ्घहरूले आफ्नो दायित्व पनि हो। त्यो पेस गरिसकेपछि परिषदको कार्यकारी समिति सदस्य सचिव अध्यक्षमा बसेको कमिटीले बैठक बसेर त्यो नियमावली अनुसार मन्त्रालयमा पठाइएको कुनै पनि पुरस्कारको खेलाडीहरूले पाउनुपर्नेको एक दिन पनि ढिला भएको छैन। अब तपाईँलाई भन्नुहोस्, अब त्यो मन्त्रालयले मन्त्री परिषदको निर्णयबाट बल्ल दिने भन्ने हुन्छ, अब मन्त्री परिषदले निर्णय अर्थ मन्त्रालयलाई सोध्छ। यो हाम्रो समन्वयको बिचमा केही न केही अभाव छ, यसलाई खारिजी गर्नुपर्छ भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण चाहिँ मेरो पनि भएको छ, सम्माननीय प्रधानमन्त्रीको पनि भएको छ। यस हिसाबले पनि यो छिट्टै यो उपलब्ध हुने कुरामा चाहिँ केही ढिला हुन गएको र त्यसले राम्रो गएको छैन सन्देश भन्ने मलाई पनि परेको छ। यसमा कुनै बनावटी कुरै छैन, तर यसलाई दिइने कुरामा चाहिँ पक्का दिइनेछ, यो ढिला हुँदैन, अब छिटै हुन्छ।
अब अन्त्यमा हालसालै भारतीय राजदूतावासले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई क्रिकेट ब्याट सहितको केही किटहरू दिएको समाचार चाहिँ निकै भाइरल भएको थियो र त्यसले चर्चा पनि कमाएको थियो। राष्ट्रिय खेलकुद परिषद भनेको नेपाली खेलकुदको सर्वोच्च र नियामक निकाय हो। त्यसको सदस्य सचिव भएर तपाईँले ती समाचारहरू हेर्दाखेरि अलिकति मन पोलेन
होइन, तपाईँलाई के भनौँ भन्यो भने यो उहाँले कुन राशिको दिनुभयो, कति दिनुभयो, कसरी दिनुभयो मलाई केही थाहा छैन, मैले न्युजमा मात्र पढेको हुँ। राष्ट्रिय क्रिकेट टिमलाई खेल सामग्री नभएर दिएको भन्ने पनि होइन, अब सहयोग गर्न मन लाग्यो दिनुभयो, मैले यसलाई यही सामान्य रूपमा लिएका छौँ। त्यो नभएर दिएको नि होइन, नभएर लिएको नि होइन।
अथवा मैले दिनु पर्थ्यो जस्तो चाहिँ लागेन?
किन दिएको छैन राष्ट्रिय खेलकुद परिषदले? होइन, त्यही 8-9 कति मैले अङ्क त भनिनँ, मैले न्युजमा पढे अनुसारको त्यही मैले बुझेको थिएँ, पछि अध्यक्षसँग पनि भेटाएको थिएँ, मैले सोधेको थिएँ होइन। अब राष्ट्रिय क्रिकेट टिमसँग नभएर दिएको हो त त्यो, परिषदले नदिएर दिएको हो त त्यो, त्यसरी चाहिँ त्यसको सम्बन्ध छैन। नदिएर नभएर दिएको भन्नेसँग यसको सम्बन्ध छैन। तर फेरि दिन चाहनुभएको दाताहरूले दिन त पाइयो नि त होइन, लिने निकायले पनि त अब क्यानले कसैको सहयोग लिने भन्ने उहाँहरूको नीति छ भने पनि त्यो लिन त पाइयो, यति मात्र हो।
हो, हस् सदस्य सचिव, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यसलाई सकारात्मक रूपमा लिनु। यहाँलाई पनि धन्यवाद, आफ्नो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।